नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोरुबथान महाविद्यालयमा भइरहेको समस्या विषय गोजमुमो कालेबुङ जिल्ला समितिद्वारा गरियो कार्यालय इन्चार्जसँग भेट। नयाँ शिक्षा सत्रदेखि सबै समस्या समाधान गरिने कार्यालय इन्चार्जले आश्वासन दिएको अनिल लोप्चनको भनाई। बाख्राकोट उच्च माध्यमिक विद्यालयका शिक्षकहरूले आफ्नै खर्चमा बनाए स्मार्ट क्लास। गरिमामय कार्यक्रमबीच गरियो उक्त क्लासको उद्घाटन। Kalimpong Sikkim and all highway taxi driver welfare एसोसिएसनको वार्षिक अधिवेशन सम्पन्न। अनि विभिन्न विषयका विषय विशेषज्ञहरूलाई झिकाएर कालेबुङमा टक सो कार्यक्रम आरम्भ।
गोरुबथान सरकारी महाविद्यालयमा भइरहेको विविध समस्यालाई लिएर गोर्खा जनमुक्ति मोर्चाको एक टोलीले महाविद्यालयका अफिसर इन्चार्जसित भेट गरेर विद्यार्थीवर्गले भोग्न परिरहेको समस्या सुल्झाउन आग्रह गरेको छ। विविध विषयमा कुरा भएपछि आगामी शैक्षिक सत्र लाग्न अघि सबै समस्याको समाधान गर्ने वचन अफिसर इन्चार्जले भ्रमण टोलीलाई दिएको सहसचिव अनिल लोप्चनले बताएका छन्।
मार्च 2 तारिक कलेज फेरि खुल्ने उहाँले जानकारी गराइसकेपछि एक महिनाको पछि लाइब्रेरीको कार्डहरू, जुन लाइब्रेरी कार्ड स्टुडेन्टले पाउनुपर्ने छ त्यो वितरण, डिजिटल कार्ड नै वितरण गर्ने अनि मार्चको 2 तारिकदेखि रेगुलर सबै टिचिङ फ्याकल्टीलाई एकदम कडा रूपमा निर्देश दिएर रेगुलर क्लास गराउने अनि पानीको जुन समस्या थियो पानीको समस्या पनि कलेज लाग्नुभन्दा अगाडि सठिक गर्ने अनि जुन नानीहरूले भर्ना पाएन ती नानीहरूको निम्ति पनि हामीले उहाँ समक्ष अपिल गरेका छौँ। उहाँले सबै कुरो मिलाएर भर्ना नपाउने नानीहरूको निम्ति पनि भर्नाको निम्ति व्यवस्था गरिदिने पनि हामीलाई वचन दिनुभएको छ। अनि यी सबै कुरालाई लिएर सबै समस्याको जड चाहिँ अफिसर इन्चार्ज नै रहेको हामीले महसुस गऱ्यौँ। अनि विद्यार्थीवर्गको समस्या पनि अफिसर इन्चार्ज नै रहेको, अफिसर इन्चार्ज नै कलेजमा नरहनुको कारणले गर्दाखेरि टिचरहरूको लापरवाही भएको हामीले महसुस गऱ्यौँ र त्यसैले गर्दाखेरि हामी सरकारलाई आज नै ब्रत्य बसुदेखि लिएर बङ्गालकी मुख्यमन्त्रीदेखि लिएर सबैलाई हामी सम्बन्धित विभागलाई पत्राचार गरेर उहाँको घर कलकत्ता भएकोले गर्दाखेरि घर जाइरहनु पर्ने पनि अफिसर इन्चार्जको आफ्नो दुखेसो हामी समक्ष राखेकोले गर्दा एउटा सुमधुर सम्बन्ध राख्दै हामी सरकारलाई ती जुन अफिसर इन्चार्ज हुनुहुन्छ गोरुबथान सरकारी कलेजको, उहाँलाई यहाँबाट ट्रान्सफर गरेर हाम्रै यहाँको यो कलेजलाई माया गर्ने, यहाँको शिक्षालाई माया गर्ने, यहाँको विद्यार्थीलाई माया गर्ने लोकल स्थायी कोही अफिसर इन्चार्जलाई नियुक्ति गरिदिए जाओस्, ताकि भोलिको दिनमा गएर गोरुबथानको यो सरकारी कलेजले एउटा नयाँ रूप लियोस्, नयाँ आयाम थपोस्। हाम्रो नानीहरूले उच्च शिक्षा हासिल गरेर आफ्नो घरकै भात खाएर कमानमा काम गर्ने मजदुरको नानीहरूले, बस्तीमा खेताला गरेर पढ्न आउने नानीहरूले यहीँ नै सबै सब्जेक्ट, सबै विषयमा अध्ययन गर्न पाउन् भन्ने जुन एउटा विचार राख्ने सबैलाई अघि आएर यो विषयमा पनि अझ आउने दिनमा जुन समस्याहरू हुन्छ त्यसको निदानको निम्ति पनि हामी अघि आउने अपिल गर्दै प्रथमत हामी यस कलेजको अफिसर इन्चार्जलाई चाहिँ चाँडोभन्दा चाँडो ट्रान्सफर गरेर राम्रोभन्दा राम्रो अफिसर इन्चार्जलाई नियुक्ति गरिदिए जाओस् भन्ने हामी सरकार समक्ष हामी अपिल गर्दै।
बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरूले आफ्नै खर्चमा स्मार्ट क्लास निर्माण गरेको छ। उक्त गरिमामय क्लासको आज एक कार्यक्रमबीच उद्घाटन पनि गरिएको छ।
यो जुन चाहिँ स्मार्ट जुन चाहिँ क्लासको जुन चाहिँ उद्घाटन क्रममा यसलाई बनाउनेदेखि लिएर हरेक कुरोको श्रेय जान्छ स्कुलका सिनियर मोस्ट टिचर राजेन सुनारज्यू र यहाँहरूलाई विशेष गरेर यो ठुलो एउटा काम गर्नुभएको लागि बधाई र अभिनन्दन स्वरूप दुई कुरा राखिदिने म निवेदन गर्दछु।
बाग्राकोट हायर सेकेन्डरी स्कुलको एउटा कोठालाई स्मार्ट क्लासको रूपमा परिणत गर्न सक्षम बन्यौँ। विद्यालयका सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारीहरूको आर्थिक सहयोगमा साथसाथै हाम्रा भूतपूर्व विद्यार्थीहरू श्रीमान प्रशान्त सुब्बा, जो अहिले वर्तमान State Bank of India Pedong ब्रान्चका branch manager हुनुहुन्छ, उहाँ अनि हाम्रा भूतपूर्व विद्यार्थी सुनिल लामा, जो अहिले इलेक्ट्रिसिटी डिपार्टमेन्टका एसिस्टेन्ट इन्जिनियरको रूपमा सिलगढीमा कार्यरत हुनुहुन्छ, साथसाथै प्रशान्त सुब्बाका सहयोगी सहयात्री साथीहरूको आर्थिक मद्दतले यो कामलाई आज हामीले सिद्ध गर्न सक्यौँ। यो किन हामीले सोच्यौँ भने आजको युगमा नानीहरूले एउटा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने हाम्रो अभिप्राय छ। तर यो गुणस्तरीय शिक्षा कुन तरिकाले, कुन प्रकारले हामीले नानीहरूलाई दिन सक्छौँ, धेरै सोच विचार राखेर आजको समय सापेक्ष एउटा स्मार्ट क्लासको अवधारणा हामीले परिकल्पना गऱ्यौँ, जसको फलस्वरूप आजको उद्घाटन हो। त्यो सहर बजारमा पाइने जुन चाहिँ एउटा इन्फ्रास्ट्रक्चरल सपोर्ट छ पढाइ सम्बन्धी, त्यो हाम्रो पनि स्कुलहरूमा हामीले समाहित गर्न सक्यौँ भने, हामीले इन्ट्रोड्युस गर्न सक्यौँ भने ती नानीहरू जो पढ्नमा सक्षम छन्, एकदम अब्बल छन्, उनीहरूलाई मद्दतगार पुग्छ भन्ने हामीलाई लागेको थियो। त्यस कारणले गर्दाखेरि यो परियोजना हामीले तयार गरेर आज काम गऱ्यौँ। यो स्मार्ट क्लासको उद्घाटन गरेर आगामी सेसनदेखि नै नानीहरूलाई, प्रत्येक क्लासका नानीहरूलाई यहाँ हामी हप्तामा एक दिनसम्म पनि ल्याएर प्रत्येक विषयको अध्यापन गराउनेछौँ र टिचरहरूलाई पनि त्यही प्रकारले तयार गर्नेछौँ भन्ने हामीले विचार राखेका छौँ। धन्यवाद।
आजको सूचना प्रविधिले टाउको उठाएको युगमा चल्ती पारम्परिक शिक्षा परिपाटीमा किताब केन्द्रित अध्ययन शिक्षण अपुग देखेपछि बाग्राकोट हायर सेकेन्डरी स्कुलका शिक्षकहरूले स्मार्ट क्लास सुरुवात गर्ने सोच बनाए र शिक्षकहरूकै योगदानमा स्मार्ट क्लासका आवश्यक सरसामग्री जुटाउन थाले। कोरोना कालले गर्दा व्यवधान सृष्टि भए पनि अन्तत लगभग 1.5 वर्षपछि आज स्वप्नशील स्मार्ट क्लासको उद्घाटन भयो। आज बाग्राकोट हायर सेकेन्डरी स्कुलको तत्त्वावधानमा आयोजित स्मार्ट क्लास उद्घाटन समारोहमा साक्षी बन्न एसबीआई सिलगढीका रिजनल म्यानेजर सञ्जीव कुमार रे मुख्य अतिथि अनि एसबीआई पेदोङका म्यानेजर तथा पूर्व छात्र प्रसन्न सुब्बा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। विद्यालयका प्रधान अध्यापक सागर शर्मा एवं मुख्य अतिथि र विशिष्ट अतिथिले रिबन काटेर कक्षको उद्घाटन गरेपछि आयोजित कार्यक्रममा मुख्य अतिथि, विशिष्ट अतिथि स्मार्ट क्लास निर्माणमा उल्लेखनीय अर्थ सहयोग साथै अन्य थोकले योगदान दिने महानुभावलाई सम्वर्धना जनाइएको थियो। स्मरण गराइन्छ, लगभग 4 लाख रुपियाँ खर्चमा बनिएको उच्च प्रविधि र हाई-फाई सुविधायुक्त स्मार्ट क्लास शिक्षण अशिक्षण कर्मचारी र विद्यालयका शुभकाङ्क्षीहरूको सहयोगमा निर्माण भएको हो। आगामी 2 वर्षपछि आयोजन हुने कौस्तुभ जयन्तीलाई लक्ष्य गरिएर यो निर्माण गरिएको जनाइएको छ। आजको कार्यक्रममा स्मार्ट क्लास निर्माण समितिका संयोजक राजेन सुनुवार, वरिष्ठ शिक्षिका गङ्गादेवी शर्मा, शिक्षक अमित गुरुङ, प्रधान अध्यापक सागर शर्मा साथै मुख्य एवं विशिष्ट अतिथिले सम्बोधन गरेका थिए भने कार्यक्रमको परिचालना शिक्षक विवेक छेत्रीले गरेका थिए। यसरी नै विद्यालयको पक्षबाट उप प्रधान अध्यापक अमित थापाले स्वागत वक्तव्य राखेका थिए। वक्ताहरूले स्कुलमा स्मार्ट क्लासको इन्स्टलेसनले विद्यार्थीहरूलाई धेरै फाइदा पुग्ने र अब स्कुलले स्मार्टीकरण भएकोमा एउटा नयाँ क्रान्ति आएको ठोकुवा गरे। शिक्षक विवेक छेत्रीले स्मार्ट क्लास सञ्चालन गर्ने पद्धतिबारे उपस्थित सहशिक्षकहरूलाई बुझाउँदै अवप्रान्त प्रभावशाली रूपले शिक्षा विषय ज्ञान दिन सकिने र नानीहरू उपकृत हुने ठोकुवा गरे। यसरी बाग्राकोट हायर सेकेन्डरी आज स्कुल आजबाट पारम्परिकबाट स्मार्ट स्कुलमा परिणत भएको छ।
Kalimpong Sikkim and all highway taxi drivers welfare एसोसिएसनको वार्षिक अधिवेशन स्थानीय मानेलाखाङ गुम्बामा विभिन्न कार्यक्रमका साथ सम्पन्न गरिएको छ।
वरिष्ठ सदस्य बसिर अहमदको सभापतित्वमा सम्पन्न कार्यक्रममा सचिव नवराज अधिकारी, सभापति राजु गुरुङ, किशोर राई, सोनाम लेप्चा, कोषाध्यक्ष टाँसी भुटिया लगायत 50 भन्दा अधिक सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। विशेष गरेर सिक्किम र हाइवेमा चल्ने ट्याक्सी चालकहरूको हितमा गठन गरिएको उक्त सङ्गठनले प्रत्येक 2 वर्षमा वार्षिक सभा गरेर कार्यकारी समितिको गठन गर्ने गरेको भए तापनि विगत वर्ष कोरोनाको कारण सभा नभएकाले आज सम्पूर्ण सदस्यहरूको उपस्थितिमा वार्षिक सभा सम्पन्न गरिएको हो। सभामा कोषाध्यक्ष टाँसी भुटियाले आय व्ययबारे सम्पूर्ण जानकारी सभामा पेश गरेका थिए। यसरी नै सचिव नवराज अधिकारीले सङ्गठनको प्रतिवेदन पेश गरेका थिए। यसरी नै सङ्गठनले गरिरहेको कामकाज र सेवामूलक कार्यहरूको सभापति राजु गुरुङले सम्बोधन राख्दै विस्तृत जानकारी दिएका थिए। यसैबीच 2000 सालमा दिवंगत बनेका विनोद तामाङको परिवार पक्षलाई दोसल्ला ओढाएर सम्वर्धना गरिएको थियो भने परिवारलाई आर्थिक सहयोग पुगोस् भनी 30,000को आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। सदस्य नरेश भण्डारीले सञ्चालन गरेको सभामा दिवंगत बनेका सदस्यहरूको तस्बिरअघि मैमबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसैबीच सङ्गठनको संविधान अनुरूप पुरानो कार्यकारी समिति विघटन गरी नयाँ समितिको गठन गरिएको थियो। सभाबारे सचिव नवराज अधिकारीले विस्तृत जानकारी दिएका छन्।
योभन्दा 15 दिन अगाडि, आजभन्दा 15 दिन अगाडि एउटा एक्जिक्युटिभ मेम्बरको मिटिङ गरेर आज यो वार्षिक सभा हाम्रो सम्पन्न भयो र यो वार्षिक सभाको अध्यक्षता चाहिँ बसिर अहमद, हाम्रो सिनियर मेम्बर बसिर अहमदज्यूको अध्यक्षतामा यो सभा सम्पन्न गरियो र यसमा पूर्व जो अहिले चलिरहनु भएको प्रेसिडेन्ट हाम्रो राजु गुरुङ र सचिव म स्वयं आफै नवराज अधिकारी र कोषाध्यक्ष टाँसी भोटिया हुनुहुन्छ। र
विभिन्न विषयका विषय विशेषज्ञहरू झिकाएर कालेबुङमा टक सो कार्यक्रम आरम्भ भएको छ। पहिलो सोमा नेपाली भाषाको उत्पत्ति र यसका अन्तर्विरोध शीर्षक विषय आज कालेबुङ सेमादेवी भवनमा कार्यक्रम सम्पन्न भयो। पहिलो सोका विशेषज्ञ सचेन राई दुमीले गोर्खाको राष्ट्रिय पहिचानसित सम्बन्धित विषयहरूमाथि वार्ता प्रस्तुत गरेका थिए।
कवि मनोज बोगटीले सञ्चालन गरेको कार्यक्रममा भाषा विशेषज्ञ सचिन राई दुमीलाई दोसल्ला ओढाएर सम्मान पनि जनाएको थियो। कार्यक्रममा गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला महासचिव विनय घिसिङ, नारी शक्तिबाट शशि प्रधान, युवा मोर्चा महासचिव अमिर बस्नेत लगायत अन्य साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। विशेष गरेर विभिन्न विषयवस्तुलाई समावेश गरेर चर्चा परिचर्चा गरी समाजलाई सकारात्मक सन्देश पुर्याउने टक सोको उद्देश्य रहेको छ। टक सो कार्यक्रमलाई विभिन्न सङ्घ संस्था, सचेत व्यक्ति, इच्छुक जो कोहीले पनि यसलाई निरन्तरता दिन सक्ने सम्बोधनको क्रममा कवि मनोज बोगटीले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अनि केन्द्रीय समितिले संयुक्त रूपमा आज खरसाङ विद्युत विभाग कार्यालयमा विभागीय अभियन्तालाई कल सेन्टर बन्द गर्ने विषयमाथि ज्ञापन बुझाएको छ। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति अनि केन्द्रीय समितिले संयुक्त रूपमा आज खरसाङ विद्युत विभाग कार्यालयमा विभागीय अभियन्तासँग भेट गरी जनसाधारणको सुविधा हेतु लगाइएको कल सेन्टर बन्द गर्ने विषयमाथि चर्चा गर्दै एउटा ज्ञापन बुझाइएको छ। विशेष गरी विद्युत विभागबाट विभिन्न क्षेत्रहरूमा राखिएको कल सेन्टरहरू बन्द गर्ने विषयमा पार्टीमा हल्ला आइपुगेकोले जनसाधारणको लागि खरसाङ विद्युत कार्यालयमा पुगेर एईलाई ज्ञापन दिने कार्य गोजामुमोले गरेको हो। ज्ञापन दिएपछि गोजामुमो खरसाङ महकुमा समितिको सचिव रोहित स्याङ्बोले थप बताएका छन्।
र पब्लिककै जनसाधारणको सुविधाको लागि चाहिँ जोन वाइज छुट्याएर यसलाई प्राइभेटाइज गर्ने अनि डिपार्टमेन्टबाट हेर्दा मेन पावर एकदमै कम्ती एकजना, अनि अब प्राइभेटाइज गरिसकेपछि चाहिँ यसमा दुई तिनजना यसरी राखेर उहाँहरूले एउटा कन्ट्र्याक्टरलाई भनेर र पब्लिकलाई सर्भिस एकदमै प्रम्प्ट प्राप्त होस् भन्ने हेतुले उहाँहरूले पनि जुन चाहिँ जमर्को कसेको छ यसलाई हामीले स्वागत गऱ्यौँ र उहाँले पनि हाम्रो विषयवस्तुलाई गहन रूपले लिएर आगामी दिनहरूमा जनसाधारणको हितको लागि चाहिँ मिलेर कार्य गर्ने भन्ने उहाँको प्रतिश्रुतिलाई हामीले स्वागत गऱ्यौँ र आजको यो जुन चाहिँ हाम्रो डेपुटेसन छ सफल भयो भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
बाग्राकोट उच्चतर माध्यमिक विद्यालयमा एनएचपीसी टिएलडिपी 4 कालीझोडाद्वारा ऊर्जा संरक्षण विषयमाथि आधारित चित्र प्रतियोगिता कार्यक्रम सम्पन्न गरेको थियो, जसमा बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका नानीहरूले सहभागिता जनाएका थिए।
जसको फलाफल पनि निकालिएको छ भने विजेता नानीहरूलाई पुरस्कार प्रदान गरिएको छ।
विश्वकै सबैभन्दा ठुलो गणतान्त्रिक देश भारत स्वाधीन भएको 75औँ वर्ष टेक्दैछ र यसैको उपलक्ष्यमा अहिले देशभरि आजादी का अमृत महोत्सवको रूपमा विभिन्न कार्यक्रमहरू राष्ट्रलाई सम्बोधन गर्दै राष्ट्रको गरिमा, राष्ट्रको इतिहास र राष्ट्रको छविलाई उज्याउने विभिन्न प्रकारका कार्यक्रमहरू आयोजन भइरहेको छ। यसैबीच NHPC Teesta Lower Dam 4 power station Kalijhora दार्जिलिङले पनि विभिन्न प्रकारका गतिविधिहरू जसमा विद्यार्थीहरूलाई सम्मिलित गरेर आजादीका अमृत महोत्सवलाई भव्य रूपले आयोजन गर्ने कार्यक्रम गरिआएको छ। जस अन्तर्गत गत 14 डिसेम्बर 2021 को दिन बाग्राकोट हायर सेकेन्डरी स्कुलमा यहीँकै नानीहरूलाई सम्मिलित गरेर सिट एन्ड ड्र कम्पिटिसन यानि बस र चित्रकोर प्रतियोगिता आयोजन गरिएको थियो र थिम थियो एनर्जी कन्जर्भेसन, ऊर्जाको बचत, ऊर्जाको सञ्चय र संरक्षण कसरी गर्ने भन्ने विषयमा नानीहरूको अवधारणा, नानीहरूको बुझाइलाई बुझ्न, अवलोकन गर्न सो विषयमा चित्राङ्कन प्रतियोगिता आयोजन गरिएको थियो भनेदेखि आज बाग्राकोट हायर सेकेन्डरी स्कुलमा एनएचपिसी कालीझोडाका मानव संसाधन विभागका अधिकारीहरू आएर विद्यार्थीहरूलाई जसले चित्राङ्कन प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो अनि सान्त्वना पुरस्कारहरू प्राप्त गरेका थिए, उत्कृष्ट भएका थिए, उनीहरूलाई पारितोषिक प्रदान गर्दै प्रेरणा, हौसला र आगामी दिनमा योभन्दा अझ राम्रो गर्ने उत्तरोत्तर प्रगतिको कामना पनि गरे। थिए जुन कम्पिटिसनमा चाहिँ यिनी फर्स्ट भएकी थिइन् र आज एनएचपिसीका यहाँ मानव संसाधन विभागका अधिकारीहरू आएर उहाँलाई पुरस्कृत पनि गर्नुभयो। पुरस्कार पाएपछि कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी लागिरहेछ र यसरी अब अझै आउँदो दिनमा यसै ड्रइङ कम्पिटिसनमा अझै राम्रो गर्न सकौँ भन्ने सोचिरहेको छु। स्कुललाई पनि म धेरै thank you भन्न चाहन्छु।
साथसाथै एनर्जी कन्जर्भेसन कसरी गर्न सकिने र यस विषयमा नानीहरू हरेकजना सुविदित भए हामीले पर्यावरण, ऊर्जादेखि लिएर यो पृथ्वीलाई नै बचाउन सक्ने उपायहरूबारेमा उपस्थित एनएचपिसीका मानव संसाधन विभागका अधिकारीहरूले छात्रहरूलाई अवगत पनि गराएका थिए।
हम बच्चों में ऐसी आदतें इनकलकेट करें जिससे वो एनर्जी का प्रोडक्शन के बारे में ही नहीं बल्कि एनर्जी कंजर्वेशन पे भी जोर दें, क्योंकि जितना प्रोडक्शन ज़रूरी है उतना हमें कंजर्वेशन भी ज़रूरी है। और इस इकोनॉमिक डेवलपमेंट के लिए जो एनर्जी का जो इम्पोर्टेंस है उसके सेंसिटाइजेशन के लिए और कंजर्वेशन के लिए प्रोग्राम रखा गया और बढ़ चढ़ के बच्चों ने इसमें पार्टिसिपेट किया। और हमने जो ड्राइंग जो इनकी देखी और जो जिस थीम पे ये कंपटीशन ऑर्गेनाइज़ किया गया था, बहुत सुंदर उन्होंने उस थीम को अपने ड्राइंग के माध्यम से डिस्प्ले किया। और एनएचपीसी की तरफ से उन सब बच्चों को बधाई और इस स्पिरिट को बनाए रखने के लिए हम हमेशा प्रयत्नशील रहेंगे।
यस पुरस्कार वितरण कार्यक्रमलाई विद्यालयका उपप्रधान अध्यापक अमित थापाले सञ्चालन गरेका थिए।
कोलकाताको हावडा स्थित इन्डोर स्टेडियममा सम्पन्न राष्ट्रिय स्तरीय कराते खेलबाट पुरस्कार जिती घर फर्केका छन् खरसाङ राइजिङ सन स्पोर्टिङ क्लबका 5 जना खेलाडी नानीहरू। खरसाङको गिद्ध पहाड स्थित राइजिङ सन स्पोर्टिङ क्लबका 5 जना नानीहरू कोलकाताको हावडा स्थित इन्डोर स्टेडियममा सम्पन्न राष्ट्रिय स्तरीय कराटे खेलमा सहभागी बनेर पुरस्कार जिती घर फर्केका छन्। यस क्लबको 5 जना नानीहरू आफ्नो गुरु सेन्सी अमित छेत्रीको अगुवाईमा कोलकाता गएका थिए, जहाँ नानीहरूले गत 17 अनि 18 दिसम्बरको दिन कराते खेलमा भाग लिएर हिजो सोमबार राति घर फर्की आएका छन्। उक्त 5 जना नानीहरूमा साजन राईले गोल्ड, हिमांशु खातीले रजत, रौनक सुनवारले काँस्य रिमछोर लेप्चाले दुईवटा काँस्य जितेका छन् भने शुभ थामीले खेलमा सहभागिता जनाएका थिए। यस खेलमा भारतको 25वटा राज्यहरूका खेलाडीहरूले सहभागिता जनाएको बताइएको छ। यसरी राष्ट्रिय स्तरको कराते खेलमा भाग लिएर पदक जितेर आएका 5 जना नानीहरूलाई आज गिद्धपहाड स्थित क्लबका अभिभावकहरूको उपस्थितिमा सम्मान पनि गरिएको छ। यसरी आफूले सिकाएको नानीहरूले राष्ट्रिय स्तरको कराते खेलमा पुरस्कारहरू जितेर आएकोमा सेन्सी अमित छेत्रीले खुसी व्यक्त गरेका छन्।
र अहिले जुन चाहिँ कोभिडको जुन चाहिँ महामारी छ, त्यसको डरको कारणले गर्दा पनि नानीहरूले त्यसमा पार्टिसिपेट गर्नु गएन। र अब जस्तो कि अहिले मैले यो नेसनल च्याम्पियनसिपमा जस्तो कि कोलकाताको हाउडाको इन्डोर स्टेडियममा लगेर गएको थिएँ। यसमा पाँचजना नानीहरूले सहभागिता लिएको थियो र यसमा साजन राईले गोल्ड मेडल, हिमांशु खातीले सिल्भर मेडल अनि तपाईँको रोनक सुनवाले ब्रोन्ज मेडल, रिप्चर लेप्चाले धेरै उत्कृष्ट प्रदर्शन देखाउँदै तपाईँको दुईवटा मेडल हत्याउन सफल भएको छ। दुईवटै तपाईँको कुमते र कातामा ब्रोन्ज मेडल जित्न सफल भएको छ। र तपाईँको यो जुन चाहिँ गेम भएको थियो र अब जस्तो कि यसमा जसले गोल्ड मेडल जित्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको इन्टरनेसनलको लागि चाहिँ तपाईँको फेरि तयारी हुँदैछ र तपाईँको यो आउने मार्चमा फेरि एउटा म्याच हुनेछ, कम्पिटिसन। त्यो कम्पिटिसनमा यदि उसले अझै राम्रो प्रदर्शन देखाउँछ भने ऊ इन्टरनेसनलको लागि पनि सेलेक्ट हुनेछ। र हिजो हामीले तपाईँको यो गेम भएको थियो 17 र 18मा कोलकातामा र हिजो हामी राति तपाईँको आइपुगेको कारणले गर्दा आज तपाईँहरूलाई फेरि हामीले जनाउन गइरहेको छु।